समाजवादी सत्ताको भ्रूण पनि हामीले त्यहाँनिर रोप्न सक्ने र हाम्रो ट्रेड युनियन मुभमेन्टको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। त्यो कारणले हामी सबै शिक्षक कर्मचारी साथीहरूले हाम्रो वर्गलाई विजय गराउनको लागि हामी अगाडि बढ्नेछौँ र हामी सबैले त्यो मानसिक हिसाबले पनि तयार भएका छौँ भन्ने मैले अनुभूति गरेको छु। अर्को अहिले नेपालको शैक्षिक आन्दोलनको इतिहासमा एउटा स्वर्णिम अवसर, स्वर्णिम काल भएको छ। हाम्रो पार्टीका नेता एउटा शिक्षालाई बुझ्नुभएको नेता मान्य देवेन्द्र पौडेलले आज शिक्षक मैत्री सम्झौता गर्नुभएको छ र यो सम्झौता चाहे त्यो द्वन्द्वपीडित शिक्षक किन नहोस्, चाहे अस्थायी शिक्षक किन नहोस्, चाहे साबिक उच्च माध्यमिकका शिक्षकहरू किन नहोस्, थुप्रै के अरे फ्याक्टरहरू त्यो निजी विद्यालयकै शिक्षकहरू किन नहोस्, सबै सरकार पक्षहरूको उचित ढङ्गले चाहिँ व्यवस्थापन गर्ने गरेर उहाँहरूको मनोविज्ञानलाई चाहिँ अपग्रेड गर्ने गरेर एउटा शिक्षक र कर्मचारीहरूको ट्रेड युनियन अधिकार समेतलाई ख्याल गरेर आज 51 बुँदे सहमति भएको छ। आज 50औं वर्षदेखिको के अरे विशिष्ट श्रेणी के 30औं वर्षदेखि विशिष्ट श्रेणीमा शिक्षक कर्मचारीहरू नभएको र अहिले विशिष्ट श्रेणीको शिक्षक कर्मचारीहरूलाई पनि सम्बोधन गर्ने कोणबाट तहगत बढुवा नभएका योग्यता क्षमता पुगेका शिक्षकहरू जो के तल्लो तहमा हुनुहुन्छ, अब त्यो तहगत बढुवा पनि अहिले नेपाल सरकारले गर्ने कोणबाट बाल विकास र विद्यालय कर्मचारी जो न्यूनतम वेतनमा छन् उहाँहरूको श्रम ऐन अन्तर्गतको चाहिँ सेवा सुविधा पाउने विषयवस्तुहरूदेखि लिएर थुप्रै शैक्षिक वृद्धिका कुराहरू, प्रका छुट्टै व्यवस्थापनका विषयहरूदेखि लिएर एउटा अहिले 21औं शताब्दीको जुन युग 21औं डिजिटल एरा छ, त्यो डिजिटल एरा अन्तर्गत आइसिटीदेखि लिएर के अरे थुप्रै सवालहरूलाई पनि माननीय मन्त्रीज्यूले सम्बोधन गर्ने कोणबाट अगाडि बढ्नुभएको छ। यसलाई हामीले तलसम्म लाने यो माओवादीको छाप भएको के अरे माओवादीको छाप यसको मुख्य श्रेय हाम्रो दिने हाम्रो नेता आदरणीय चाहिँ देवेन्द्र पौडेललाई दिने कोणबाट हामी तलसम्म जान सक्यौँ भने, आम शिक्षक पङ्क्तिसम्म जान सक्यौँ भने पक्कै पनि हाम्रो चाहिँ स्थानीय तहमा हाम्रो अवस्था सुदृढ हुनेछ। र हामी जसरी युद्धदेखि, आन्दोलनदेखि, शान्ति प्रक्रियादेखि यहाँसम्म आउँदाखेरि अहोरात्र पार्टी क्रान्तिलाई अर्जुन दृष्टि राखेर हामी अगाडि बढेका छौँ। फेरि पनि हामी एकचोटि अन्तिम लडाइँमा हामी तमाम शिक्षक कर्मचारीहरू लाग्नेछौँ र हाम्रो मान्य आदरणीय मन्त्री, हाम्रो अभिभावकलाई हामी के पनि अनुरोध गर्न चाहन्छौँ भने जुन सम्झौता भएको छ अहिले मैले बुझेअनुसार निजामती कर्मचारीहरूको पनि के अरे अध्यादेश मार्फत ऐन आउँदैछ भन्ने मैले मिडियामा देखेको थिएँ। यदि त्यस्तो सम्भव हो भने निर्वाचन अगाडि नै हामीसँग भएका सम्झौताहरूको चाहिँ लाई समेटेर सङ्घीय शिक्षा ऐन अध्यादेश मार्फत आयो भने यसले वास्तविक रूपमा चाहिँ हाम्रो पार्टी, हाम्रो पार्टीको नेतृत्व र हाम्रो माननीय आदरणीय शिक्षा मन्त्रीज्यू समेत को चाहिँ के ज्यू समेत हामी हाम्रो पार्टी समेत त्यसमा चाहिँ एउटा हामी के अरे एउटा नयाँ उत्साह उमङ्गको साथ हामी तल निर्वाचनमा देशमा भएको 4 लाख शिक्षकहरूलाई हामी परिचालन गर्न सक्नेछौँ र के अरे परिचालन गर्न सक्नेछौँ।
बाज्यो हो।
स्थानीय सत्ता हाम्रो वरिपरि नै हुनेछ, मैले यो अपेक्षा पनि राखेको छु। र आम शिक्षक साथीहरूलाई जुन सङ्गठनको ऐतिहासिक दोस्रो राष्ट्रिय परिषद, एकताको दोस्रो परिषद राष्ट्रिय परिषदले निर्दिष्ट गरेका यो निर्णय गरेका विषयवस्तुहरूलाई चाहिँ तलसम्म कार्यान्वयन गर्ने कोणबाट सबै लाग्नुहुनेछ। हाम्रो आजको प्रशिक्षण त्यता उन्मुख हुनेछ भन्ने विषयवस्तु राख्दै यो कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय देवेन्द्र पौडेल कमरेड, त्यस्तै नारायण दाहाल कमरेड लगायत हाम्रो के अरे सङ्गठनका नेता पूर्णप्रसाद दवाडी सर, सङ्गठनका नेता रामेश्वर राय यादव सर लगायत सम्पूर्ण साथीहरूलाई पुनः एकपटक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
फाइनल भयो।